नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। र what do I say guys, मैले रेकर्ड गर्ने बेला जहिले यस्तै हुन्छ। मौसम is playing tricks on me क्या। एन्ड कलेज जानलाई we are ready and साथीलाई पर्खिरह हो, उनी आउँदैछ। आमामा, कलेज सकेर अब हामी आएको छौँ सेन्ट्रल मल, यहाँ सामानहरू किन्न। आज पनि मेनिक्युले जो जो पोज हान्दैछ अस्ति जस्तै। यो सेक्सन छ्या आउनै मन लाग्दैन। Happy Valentine's day. यो dark chocolate, will you be my Valentine अरे क्या। आज के पो डे अरे? त्यही त है। आज चेस्ट डे, आज चेस्ट डे। चिया सिड्स सेकरको खोजीमा छौँ, तर यहाँ सेकर छैन। ओ ए जापानिज हो, पढिदिउँ पढौँ के हो यो? यो चाइनिज हो, जापानिज होइन। भाग यसो त लिनुहुन्न हौ। यो हेर ग्रेनेड। टाइम पास चाहिँ धेरै भयो। अब हामीले कामको सामान किन्न आँटेको छौँ। 150 ग्राम कोको पाउडर 615, धेरै महँगो भयो तर। गाइज यो देख्न सक्नुहुन्छ 20% प्रोटिन। बजाउ न थिचो त आफै बज्छ खै। यो फेरि ए यस्तो हो, यस्तो लौ। ऊ ऊ इचिगो हो, इचिगो इचिगो भनेको स्ट्रबेरी हो। इचिगो पढिदिउँ। यो त काताकाना यार, काताकाना अहिले यस्तो सिकेको छैन मजाले। अलराइट, हामी घर पुगिसक्यौँ र मैले आजको फास्टलाई ब्रेक गर्न अघि डार्क चक्लेट र नेस्लेको त्यो सानो मिल्की बार पनि खाएँ, जुन चाहिँ टोटल मिलाएर समथिङ 130 क्यालोरी भएको थियो। एन्ड बाँकीको हाम्रो कोको पाउडर नि हामीले किन्यौँ। कोको पाउडर चाहिँ खासमा मैले आफ्नो चक्लेटी ओट्स बनाउन किनेको, because धेरै भइसकेको थियो मैले ओट्स नखाएको र मलाई चाहिँ ओट्समा अलिकति फ्लेभर हालेर खानु मनपर्छ, कि त peanut butter or cocoa powder. But peanut butter हालेर क्यालोरी चाहिँ अलिक धेरै हुन्छ, सो त्यही भएर म चाहिँ कोको पाउडर हालेर अलिकति चक्लेटी फ्लेभर दिन्छु। अहिलेलाई त ओट्स होइन, गएर भात खाऊँ। आजको फर्स्ट मिलको लागि नि एकदमै ढिलो भइसकेको छ। सो हाम्रो फर्स्ट मिलमा छ हामीसँग भात एन्ड राजमा, र यसलाई चाहिँ मैले अलिकति फ्राइड राइस टाइप बनाएको राजमा हालेर। मैले खाना खाइसकेँ। सो हुन त राजमामा भएको प्रोटिन भनेको इन्कम्प्लिट हुन्छ, त्यसमा चाहिँ एउटा एमिनो एसिड एब्सेन्ट हुन्छ। बट if तपाईँले भातसँग कम्बाइन गरेर खानुभयो भने चाहिँ त्यो एब्सेन्ट भएको एमिनो एसिडलाई भातको एमिनो एसिडले पुरा गर्नेछ। त्यसरी चाहिँ तपाईँको एउटा कम्प्लिट प्रोटिनको सोर्स हुनेछ। इफ तपाईँ मेरो मिनी भ्लगहरू हेर्दै हुन्छ, रेगुलर बेसिसमा हेर्दै हुन्छ भने you might no कि मेरो एक्जाम आउन लागेछ। अब एक्जाम आउन लागेछ भन्दा पनि हाम्रो अन डिमान्ड एक्जाम हुन्छ, सो हामीले चाहिँ एउटा डेट बुक गरेर त्यसमा एक्जाम दिनुपर्ने हुन्छ। र मैले चाहिँ फागुनको दोस्रो विकसम्म प्रिपेरेसन गरेर एक्जाम दिने सोच बनाएको छु। लास्ट एक्जाममा पास हुन त भयो म, तर मेरो मार्क्स चाहिँ राम्रो आएन। यसपालि चाहिँ राम्रो पर्सेन्टेज ल्याएर पास हुने भन्ने प्लान छ, जसको लागि मलाई डबल पढ्नुपर्ने हुन्छ, पहिलाभन्दा धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। सो अब कफी खाएर पढ्नु बसौँ है त। पढाइ चाहिँ हामीले यहाँ सकिसक्यौँ र पढेर हामीले के अरे क्वेसनहरू पनि सल्भ गऱ्यौँ, जसमध्ये हाम्रो 88.23% करेक्ट भयो होइन। यता 17वटा मध्ये 15वटा चाहिँ मैले मिलाएँ, that is 88.23। So yes, that's pretty good. हामी आजको नास्ता पकाउनेछौँ, which is gonna be chocolatey oats after a long time. So जाऊँ है त अब। अनि हाम्रो यो ओट्सको रेसिपी पनि एकदमै सिम्पल छ। सुरुमा हामी लिन्छौँ 200 ग्राम मिल्क, त्यसमा चाहिँ हामी 50 ग्राम ओट्स हाल्नेछौँ। 50 ग्राम ओट्स। अनि स्विटनेसको लागि चाहिँ अलिकति ज्यागरी, हुन त मसँग यस्तो सिङ्गो सिङ्गो ज्यागरी छ, बट तपाईँले ज्यागरी पाउडर नि युज गर्न सक्नुहुन्छ। ओके, 10 नभएर 11 भयो, तर 11 भयो नि हुन्छ। अनि त्यसमा थोरै अघि किनेको कोको पाउडर हाल्छौँ। कोको पाउडर हाल्दाखेरि चाहिँ तपाईँको चम्ची भिजेको हुनु भएन। अब ग्यास बालेर यसलाई एकछिन हिटअप गर्छौँ। फ्लेम चाहिँ लो नै हुनु पर्यो है त। यो देख्नु सक्नुहुन्छ यत्तिको बाक्लो चाहिँ हुनु पर्यो होइन, पुरै थिक भइसकेको छ। तातो भन्दा पनि सेलाकैमा मिठो हुन्छ। सो हामी एकछिन चिसो पानीमा यसरी राखिदिनेछौँ। त्यतिन्जेल हामी यो दही इन्जोय गर्नेछौँ। अब यो सेलाएपछि चाहिँ यो फ्रिजभित्र जान्छ। And let's close it. And फ्रिजमा केही बेर राखेपछि हाम्रो यहाँ oats, chocolatey oats, ready to eat, ready to serve। माथि चाहिँ मैले हनीले अलिकति टपिङ गरिदिएँ to give it an extra taste। अब मलाई अस्ति एउटा कमेन्ट आएको थियो सोया चङ्क्सको रेसिपी चाहिन्छ भनेर, बट आज चाहिँ मैले सोया चङ्क्स नपकाउने भएकोले आज ओट्सको रेसिपी सेयर गरेँ र सोया चङ्क्सको रेसिपी चाहिँ म अर्को भिडियोमा सेयर गर्नेछु। सो या, निराश चाहिँ नहुनु होला, त्यसको नि रेसिपी आउनेछ। आजकलको बच्चा बुच्ची। अब हामी लाग्नेछौँ आजको वर्कआउटतिर। नर्मल मान्छेहरूले चाहिँ आज भ्यालेन्टाइनको कुनै कुन डे भन्लान्, बट आज हामी जिम ब्रोहरूको लागि चाहिँ आज चेस्ट डे हो, because today is Sunday, सन्डेहरूको chest day. So आजको चेस्ट डे हान जाम, let's go.
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold.
Okay guys, मेरो वर्कआउट पनि सक्यो, क्रिएटिन नै खाइसकेँ एन्ड मेरो स्टेप्स नि कम्प्लिट भइसक्यो। अब त त्यस्तो केही बाँकी रहेन भिडियोको लागि। अब म फेरि यहाँ पढ्न बस्न आँटेको, because you know exam आइसक्यो, धेरै पढ्नुपर्छ। अब खासै केही रहेन भिडियोको लागि, तर जस्ट म एउटा लास्ट टिप तपाईँहरूलाई दिन चाहन्छु, which is that म करेन्टली कटिङ गर्दैछु। अनि जो जसले कटिङ गर्दै हुन्छ, जसले म जस्तै कटिङ गर्दै हुन्छ, उनीहरूले चाहिँ आफ्नो वर्कआउटको भल्युमलाई लो राखेर इन्टेन्सिटीलाई चाहिँ अप गर्नुभयो भने त्यसले तपाईँलाई धेरै बेनिफिट दिनेछ। किनभने लो भल्युम हाई इन्टेन्सिटी वर्कआउटमा चाहिँ तपाईँको वर्किङ सेटहरू थोरै हुन्छ। लाइक तपाईँले चेस्टको लागि टोटल 4 सेट मात्र गर्नुहुन्छ भने तपाईँको धेरै एनर्जी युज अप हुँदैन। र अब एक दिनमा 4 सेट हान्यो र अर्को चेस्ट डेमा नि 4 सेट हान्यो भने विकली भल्युम तपाईँको 8 सेट हुन्छ, which is enough to build muscle। र इफ तपाईँले कटिङको बेला चाहिँ आफ्नो भल्युमलाई धेरै राख्नुभयो भने तपाईँको म्याक्सिमम एनर्जी चाहिँ ड्रेन हुनेछ, तपाईँसँग अरूहरू कामको लागि चाहिँ एनर्जी रहने छैन। त्यही भएर यो टिप चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसलाई चाहिँ तपाईँहरूले युज गर्नुभयो भने तपाईँको गेन्स नि हुनेछ, सँगसँगै तपाईँको धेरै एनर्जी नि ड्रेन हुने छैन। यो एडभाइसलाई चाहिँ एकचोटि फलो गर्नु होला, तपाईँले चाहिँ इम्प्रुभमेन्ट्स देख्नुहुन्छ आफ्नो गेन्स सँगसँगै आफ्नो एनर्जीमा पनि। र त्यसको साथै अब म यो भ्लगलाई एन्ड गर्न चाहन्छु। I hope तपाईँले यो भ्लग इन्जोय गर्नुभयो होला र भ्लगबाट धेरै कुरा पनि सिक्नुभयो होला। So yeah, that was it for the video। आजको भ्लगको लागि चाहिँ यति नै। See you again in the next vlog. Thanks for watching. Bye bye.